Guys, welcome back to my channel. आज चाहिँ म एकदमै रमाइलो भिडियो लिएर आएको छु। आज चाहिँ म रबिन्सलाई चाहिँ मेरो फेस मेकअप गर भनेर भन्छु। अहिलेसम्म उसले मेरो फेसमा केही पनि मेकअपको प्रडक्ट छोएको पनि छैन हैन। अनि उसलाई मेरो मेकअप प्रडक्टको बारेमा अब के कस्तो ध्यान दिएको छ दिएको छैन मलाई त्यो पनि थाहा छैन हैन। अनि सो फर्स्ट टाइम चाहिँ उसले मेरो मेकअप गरिदिँदैछ, कस्तो गर्छ हेरौँ। अनि मैले चाहिँ प्रडक्टहरू के के राखेको छु त्यो पनि देखाउँछु हजुरहरूलाई। मैले इयरको लागि यो लिभनको सिरम राखेको छु हैन। अनि यो चाहिँ मेरो फाउन्डेसन हो, अनि सनस्क्रिन, मेकअप सेट गर्ने हो, अनि मोइस्चराइजर। अनि त्यसपछि एकदम बेसिक कुराहरू मात्र राखेको छु। ब्लेन्डर भयो, ब्लस भयो, अनि त्यसपछि ब्रसहरू भयो, मस्कारा, गाजल, अनि यो के हो यसलाई के भन्छ कस्तो बिर्सेँ मैले guys, I Shadow, eye makeup मेरो बुढालाई थाहा रहेछ, I shadow भयो यो होइन।
I makeup.
अनि मैले चाहिँ दुईवटा किसिमको ऊ राखेको छु लिपस्टिक चाहिँ, अब उसलाई जुन मनपर्छ त्यही लगाउँछ। योभन्दा धेरै मेकअप प्रडक्टहरू चाहिँ राखिनँ मैले। सो गाइज, हामी चाहिँ यहाँ बसिसक्यौँ। अनि अर्को कुरा के भन्नुपर्दा मैले चाहिँ केही पनि लगाएको छैन, खालि फेस वास गरेँ, फेस वास गरेर डाइरेक्ट यहाँ आएर बसिसकेँ होइन। अब चाहिँ उसले मेकअपको प्रडक्टहरू हेरिरहेको छ के के गर्ने भनेर। अब हेरौँ के गर्छौ तिमीले।
मेरो बुढीले सुरुमा सनब्लक क्रिम लगाउने गरेछ। त्यहाँदेखि के हो
हेर है प्रडक्टहरू के के छ हेर सबै।
के हो यो? इन्फ्लेमेबल फेस वेयर रे, फाउन्डेसन रे, फाउन्डेसन 205 ए फिक्सिङ स्प्रे। यो त मैले चाहिँ कहिले कहिले लगाउँछु।
उसलाई पनि लगाइदिने गरेको छु कहिले काहीँ मैले।
त्यो त्यो सनब्लक लाउने होइन कि? यो के हो? क्रिम। यो के क्रिम हो यो?
त्यही क्रिम हो।
मोइस्चराइजिङ क्रिम। कस्तो बिताउनु हुन्छ यार। गोरो बनाउने क्रिम खोइ त तिम्रो मुखमा गोरो बनाउने क्रिम
के गोरो बनाउने क्रिम? कस्तो गोरो बनाउने क्रिम पनि हुन्छ र?
हुन्छ त नि। यो त फाउन्डेसन त होला नि गोरो बनाउने होइन।
अब सुरुमा के के लाउँछ तिम्रो
यसले के गर्ने हो? यसले चाहिँ यस्तो यस्तो गाला गालामा मिलाउने कुरा हो यो।
होला? तिमीलाई जे जे हो जस्तो लाग्छ त्यही त्यही गर के, मलाई केही पनि नभन।
गालामा लाउने यो गालामा लाउने कुरा चाहिँ। अनि यो के हो?
अब तिमीलाई जे जे हो जस्तो लाग्छ त्यही त्यही लगाउँदै जाऊ, यसलाई चाहिँ यहाँ यहाँ राख्दै जाऊ।
कन्सिलर यसले गर्ल कन्सिलर भने रेभलन रे मेबेलिन। मेरो बुढीसँग कस्तो भिआइपी मेकअपहरू रहेछ। प्यारिस हिल्टन रे,
भिआइपी भिआइपी रे, त्यस्तो भिआइपी पनि छैन, लिपस्टिक मात्र हो मेबलिनको र रेभलोनको, यो मात्र अलि धेरै भिआइपी। हुन त यो लरियलको यो पनि भिआइपी नै हो।
उयो प्यारिस हिल्टन भने।
अनि मैले इयरिङ पनि राखिदिएको छु, इन केस उसलाई लगाइदिन मन लाग्यो भने पछि अब फुल लुक्स गरिसकेपछि।
अनि मेकअपमा यो चाहिँ के काम भए?
त्यो के हो?
नङपालिस।
नङ पालिस हो त्यो?
अँ
ओ my God, nail polish हो त्यो, हेर त। ओ my God guys, अब हजुरहरूले थाहा पाउँदै हुनुहुन्छ उसको लेभल कुन कुन लेभलको छ भनेर।
ल खै उयो तौलिया लिएर
किन मैले मुख धोएर पुरै पुछिसकेर आएको। अब तिमीले
होइन, त्यो च्याप च्याप भयो भने राम्रोसँग लाग्नु। त्यसपछि के गर्थ्यो भन्दाखेरि
फर्स्टमा के लाउँछौ तिमीले? यहाँ भएको सबै प्रडक्ट युज चाहिँ गर्नुपर्छ है, फेरि सबै युज गर्नुपर्छ होइन?
सबै युज गर्नुपर्छ। त्यसो भए सुरुमा म मोइस्चराइजर लगाउँछु।
कति लाउने हो याद गरेर त हो, म केही पनि भन्दिनँ, तिम्रो इच्छा।
मेरो मम्मीले सानो बेसी लगाउनुहुन्थ्यो, अनि मैले देखाउँथेँ। फेयर एन्ड लभली लगाउनुहुन्थ्यो हाम्रो मम्मीले होइन। त्यतिखेर त्यो जमाना फेयर एन्ड लभली भनेको नि उयो थियो नि त, खतरनाक भन्नु त्यही त एउटा थियो नि मार्केटमा, अरू कुन चाहिँ थियो त नि?
खतरनाक थियो, त्यही थियो।
फेयर एन्ड लभली थियो होइन। अनि हाम्रो मम्मी फेरि मैले नि मम्मीले लगाउनुहुन्थ्यो, मैले हेरेर बस्थेँ क्या। अनि कहिलेकाहीँ मैले पनि लगाइदिन्थेँ कि के हुँदो रहेछ भनेर। मेरो मम्मीले यसरी लगाउनुहुन्छ भन्थेँ, अनि बाबालाई देखाउँथेँ होइन। अनि बाबालाई त मम्मीलाई त होइन पुरै त्यो कुरा त अब उयो हुँदो रहेछ क्या, रमाइलो हुँदो रहेछ क्या होइन। अनि मामाहरूको ए भन्दै त तेरो मम्मीले कसरी मेकअप गर्छ भन्दै त मामाहरूलाई भन्नुहुन्थ्यो नि।
मेकअप गर्दै गर।
मैले चाहिँ यस्तो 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 लगाएर यस्तो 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 गर्छ भनेर भन्थेँ। सबजना हाँसेर मुर्छा परेर होइन के के कि त्यो बेलामा। अब अहिले हेर्दा त आफ्नो मम्मीले मेकअप गर्यो भनेर त्यतिखेर कुरा बनाउँथ्यो, अहिले आफैले बुढीको मेकअप गरिदिनु परेको छ। जिन्दगी।
आया रोक, अलिकति फ्रेम यस्तो गरेर बस्छु ल म, तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर।
हेर्नुहोस् गाइज, बिहे भयो भने यस्तै हो है, बुढी स्याहार सुसार गर्नुपर्छ।
नराम्रो हो त बुढीको स्याहार सुसार गर्नु।
होइन, राम्रो हो नि,
ल
यस्तो राम्री बनाउँछ नि तिमीलाई, तिम्रो त्यसो पैसा तिरेर मसँग मेकअप गर्छ क्या।
हो हेरौँ।
फिनिस यता।
ल फिनिस्ड यता।
अब त्यसपछि म लगाइदिन्छु तिमीलाई सनब्लक।
ओके,
त्यो सनब्लक लास्टमा लगाउँछ मेकअप गरेपछि,
तिम्रो इच्छा मलाई थाहा छैन,
त्यसले मेकअप रोक्छ के अरे, सनबाट मेकअप रोक्छ नि त्यसले, मेकअपलाई प्रोटेक्ट गर्छ नि।
अब थाहा छैन तिमीलाई जे जे इच्छा लाग्छ त्यही त्यही गर।
त्यो युज भएको प्रोडक्ट यता राख न, अहिले फेरि म झुक्यो भने।
झुक्किन्छ र त्यो लगाइसकेको कुरा नि कसरी लाउनु पर्ने भन्ने चाहिँ अलिअलि
यस्तो कस्तोमा 8 बनाउँथ्यो है त्यो एउटा प्रसादमा, यस्तोमा 8, यहाँ यसरी 8, अनि यहाँ पनि 8, अनि त्यसरी लगाउनुपर्छ भन्थ्यो।
पर्छ। पुरै याद रहेछ त भाइ तिमीलाई त, के के हो बच्चाको कुराहरू सब याद रहेछ त।
त्यो सानो क्रिम पनि कति धेरै भएको यार मुखमा। मेरो छाला कस्तो रफ छ हातको, हेर्नु गाइस, यस्तो छ कि मेरो हात पुरा रफ छ क्या। झुक्केर यस्तो गरिदियो भने मुखभरि स्क्र्याच लाग्छ होला तिमीलाई।
त्यस्तो पनि छैन।
यति धेरै भयो। यस्तो यस्तो लगाउँथ्यो, त्यो भएर यिनीहरू बास्ना आउँदो रहेछ है नजिक गयो भने।
बास्ना आएको छ र मेरो त्यति धेरै बास्ना आउने क्रिम त छैन।
यो दुइटा भयो होइन।
अब के लाउँछ
अब गोरो बनाउने क्रिम लाउँछु म तिमीलाई, यता हेर त। आइ ए अँ लिपस्टिक पनि छ है।
त्यो चाहिँ यस्तो गर्ने हो अनि यसरी थिच्ने हो। उखाल्न खोजिरहेको। What is this?
छेतीले
म केही भन्दिनँ, तिम्रो इच्छाले चाहिँ जे गर्नु मन छ त्यही त्यही गर।
हेर्नु है गाइस, आजको मैले मेकअप हेर्नु राम्रो गरिदियो भने तपाईँहरूले मलाई मेकअप म्यानको लागि बोलाउनु है।
मेरो टेलिफिल्ममा मेकअप आर्टिस्टको रूपमा उसलाई नै लानुपर्छ जस्तो छ। अनि
फेरि म धेरैजनालाई सक्दिनँ नि, जसले मलाई हायर गर्छ उसलाई मात्र हो।
तिमीलाई कसले हायर गर्छ? मैले गर्छ।
त्यो भएर भने तिमीले हायर गरोस् भनेर। गाइस यो त धेरै भए जस्तो छ हेर्नु है, हाम्रो म्याडमको मुखै सानो रहेछ। अब यो धेरै भएको सामानलाई के गर्ने कान्छी?
दलिदिने
नै हुँदैन, त्यो तिम्रो हातमा गोरो बनाइदिन्छु म, तिम्रो आफ्नो हातको गोरो बनाउँछु।
हो ल। अब के गर्नु? हातमा मिल्दैन, नो वे।
बाइक चलाउनु चलाउनु कालो भइसकेको छ
मेरो मेकअप गर्न थाल्यो कि आफ्नो गर्न थाल्यो तिमीले?
गाइस, गोरो भयो।
अब के गर्छौ?
अब दुईवटा औँलाले यस्तो मिलाउँछु।
सबै सामानहरू हेर है, के के युज हुन्छ के के भनेर।
एकछिन न, अन्त धेरै नबोल न यहाँनिर। तिम्रो बुढा त पेन्टर हो नि यार।
पेन्टर मेरो मुख पेन्ट गर्न थाल्यो।
पेन्टर। अब यहाँनिर छ नि यो पुचुक पुचुक, यसले मिलाउँछु। यति त अलिअलि त मैले नै हेरेको छु तिमीले मेकअप गरेको, हामीलाई नै आउँछ।
हो,
त्यो माइकल ज्याक्सन जस्तो गोरो चाहिँ नहोस्
अर्को फोन ल्याऊ त, म यहाँबाट यस्तो गरेर देखाउँछु।
है। अँ पर्खिरहनु पऱ्यो तिमी।
गर्ने होइन कि यसरी देखाउँछु उहाँहरूलाई, अलिक क्लियरली देख्नु भएको छैन होला भनेर।
कहाँ छ अर्को मोबाइल?
ऊ त्यहाँ छ।
मोबाइल पनि अफ भएर बसेको रहेछ। मेरो मोबाइल उता म हालिदिन्छु।
मेरो अर्को फोनमा चार्जै छैन।
यहाँ कहाँ पुग्छ? यता यता अलि यस्तो हेर त। होइन, यो लाइटिङ मिल्दैन नि त फेरि। खै दादा?
बेबी, मेरो घाँटी।
माथि माथि।
आज तिमीले जे मेकअप गर्यो, यही मेकअप बोकेर म घुम्न जाने हो है बुढो। अँ।
ए ला।
किन ला? अघि त धेरै भयो भन्दै थियो त।
आँखा बन्द गर। बन्द गर आँखा। माथि हेर।
बेबी, मेरो आँखाभित्र क्रिम जाला है।
खै, आँखा बन्द गर। आँखा बन्द गर।
बन्दैछ बुढो, खोल भन न। मलाई पुरै तिमी प्रोफेसनल उसले गरेको एक्टिङ गरिरहेको जस्तो लागिरहेको छ।
होइन, त्यो अहिले त मिलाएको अब खै त यहाँनिर बढी भएको छ।
देऊ त, तिम्रो फोन अन भयो कि? अहिलेसम्म यतिसम्म पुग्यो मेरो मेकअप। देऊ, म आफै गर्छु, तिमी आफ्नो काम गर न। गर न, के गर्ने?
यो फोन क्यामेरा गर।
गर्छु कि बुढो, तिमी आफ्नो काम गर न। अरू के गर्छौ?
यो चाहिँ के गालामा लाउने कुरा हो? हँ?
म त भन्दिनँ।
ए यार, अलिअलि भन्नुपर्छ नि यार।
हामी त नानु भन्ला।
कन्सिलर के को लागि यो चाहिँ? ओठको माथि मात्रै लाउने कुरा हो कि?
हँ?
ओठको माथि मात्रै लाउने कुरा हो?
के नाम पनि भन्नु, त्यहाँ देखाउ न कुन के लाउनु थाल्यो हो भनेर।
प्रो कन्सिल रे, कन्सिलर।
के को छ त्यो?
High definition.
Concealer चाहिँ मेरो एलेगलको कन्सिलर छ होइन।
एलेगल।
अनि मेरो बुढाले चाहिँ त्यो कन्सिलर ओठको माथि माथि लाउने भन्नुभएको छ है साथीहरू। अब उहाँले जे जे गरिदिनुहुन्छ त्यही त्यही गरिदिनुहुन्छ। अब गर्ने।
ए ल, आँखा बन्द गर।
अनि निचोर्नुपर्छ त।
निचोरेर कहाँ यसो हो? उयो धेरै भयो नि बेबी। ला, तिमीले आँखा बन्द गर। अब यसलाई कसो मिलाउनु पर्दो रहेछ यार। बन्द गर।
पछाडिको भर्खरको लगायो।
खै, बन्द गर, आँखा बन्द गर भन्छु। खै त हेर। हो, यो रहेछ नि त कन्सिलरको काम। यता हेर। मस्कारा, गाजल। अब यसको प्रयोग होला।
अब मेरो बुढाले ब्लस लाउँदै हुनुहुन्छ साथीहरू है। उहाँ साथीहरूलाई पनि भन्न पर्ने तिमीले यो यो लगाइरहेको छु भनेर।
अँ, मैले यो लगाइरहेको छु है। यता हेर। यस्तो लगाएर यस्तो लगाउँछ। खै यता हेर, यता हेर।
सलमान खान पनि यसरी ऐश्वर्यालाई उयो गरी गरिकन पेन्टर भयो होला है।
ऐश्वर्यालाई कहिले गरेर सलमानले ऐश्वर्यालाई
गर्थ्यो होला नि, त्यो हो नि त पेन्टर, खतरा पेन्टर हो नि सलमान पनि।
हो र?
गर्थ्यो होला मैले भने। यता हेर।
त्यहाँ छोकी देखाएको छैन मैले खासमा भन्नुपर्दा।
त्यो छुने नै होइन नि त।
ए होइन, ए नछोइकन रातो हुन्छ होइन? अब के गर्छौ?
यो पनि युज भइसक्यो गाइस है। यो यतिवटा युज गरिसकेको छु मैले प्रडक्टहरू। गाजल लगाएर यो पनि हो कि यो लगाएर गाजल लगाउने हो। गाजल लगाएको होइन, यो लगाएर गाजल लगाउने। यो सबै त आँखामा लगाउने कुरा त हो नि होइन?
हो, यिनीहरू चाहिँ होइन, यिनीहरू अब खै के के गर्ने कुरा हो, यो चाहिँ होइन, होइन मलाई थाहा छैन।
यिनीहरू चाहिँ केहरू? यिनीहरू चाहिँ गालामा लगाउने कुरा हो। गालामा लगाइदिएँ मैले पनि चुरिन्छ हो कि। यता हेर। यता हेर।
के गरेको थियो?
स्योर आँखामा लगाउने कुरा हो नि यिनीहरू।
हो, सबै आँखामै लाउने कुराहरू। मैले चाहिँ दुई चारवटा ब्रस उयो छेक्यो है, दुई चारवटा ब्रस राख्न पर्ने रहेछ के। रोक ल, म अलि यसलाई मिलाउँछु।
ठिक छ कि ठिक छ?
जख न हल्का
ठिक छ भने।
दुई चारवटा ब्रस राख्न पर्ने रहेछ तिमीलाई कन्फ्युज गर्नलाई, कुन ब्रस केमा युज गर्ने भनेर। ठ्याक्कै दुईवटा ब्रस चाहिँ थाहा पाइहाल्यो कुन कुन केमा लाउने भनेर। फोकस हो।
ओ नाना थरी टल्किने कुरा लाउँछ नि यिनीहरूले, राम्रो देख्छ कि केटीहरू। धोका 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 आँखोका धोका।
तिमीले मलाई बिना मेकअप पनि त देख्छौ, म बिना मेकअप नराम्री देखिन्छु अनि।
आँखा बन्द गर। होइन, एक्स्ट्रा राम्रो देख्छ भनेको क्या मेकअपले।
ए एक्स्ट्रा।
अब हामीहरूलाई राम्रो देख्नलाई के चाहिन्छ केटाहरूले? टक्क कपाल काट्नु पऱ्यो होइन, अनि टक्क यस्तो कपडा लगाइदियो भने राम्रो देख्छ यत्तिकै।
कति कतिवटा मिसाइरहेको छौ त्यो पनि भन है।
मैले है एउटा उयोवाला लगाइदिएँ, अब यो अनि उयो मिक्स गर्दैछु म गाइस है। यो अनि यो।
मिक्स गरेर लगाइरहनु बस मेरो बुढाले गाइस, मिक्स गरेर। मेरो मेकअप आर्टिस्ट के छ तिम्रो हात खतम हो, ब्रस त लागेर न आम्मा।
तिमी जिन्दगी जिन्दगी यस्तो यस्तो मेकअप त तिमीले आफूले पनि गरेर पनि आफूले यस्तो राम्रो देख्दैनौ।
हो ल ल हेरौँ न साथीहरू होइन कस्तो देखिन्छ भन्ने कुरो।
अब के को पालो? अब गाजलको पालो। यता हेर, बन्द गर, आँखा बन्द गर,
ओहो, सबभन्दा डरलाग्दो क्षणै यही हो ल।
आँखा बन्द गर, आँखा बन्द गर, धेरै नबोल। ला पुसिँदैन रहेछ यार।
झन् बिगार्दैन त। अब अहिले सुक्न साथीहरू यसरी थुक लाउनु थाल्दा मारिदिन्छु नि। आमा थुक लाउनु पो खोजिरहेको, थुक लाएर सबैभन्दा सुकुन्जेल पुर्या भयो हुन्थ्यो नि बरु।
ए सुक हो र। ला एउटा सानो एउटा ठुलो भयो।
ल गएर के गर्ने हो, मिलाउने हो कि गाजल लगाएर मिलाउने हो कि के हो?
अब त्यो गाजललाई कसरी मिलाउनु चाहिँ नि? सुक्यो अब त्यो भयो।
भयो।
आँखा बन्द गर।
मुख नछेको देऊ न अर्को हातले। ल ल, मलाई त आँखा चिम्लिएर बस्न कस्तो गाह्रो हुन्छ कि।
हे हे हे
ल ल, मैले बिगारेँ भन्नु नि बेर लाउँदैन मेरो बुढोले त।
हो त नि, धेरै किन आँखा चलाउनु पऱ्यो।
म धेरै बोलेर बिगारेँ भन्नु नि बेर लाउँदैन मेरो बुढाले। भन है, तिमी आँखा खोल भन नि, म खोल्छु है। के चुरमुर लगाइदियो हजुर?
अँ, यो आँखाको बिग्रियो क्या, यता सिधा त्यो आँखाको बिग्रियो क्या, यो आँखाको मिल्यो, त्यो आँखाको बिग्रियो क्या बाजाले। ब्याड लक मेरा। अब मेरो पालो के को भन्दाखेरि मस्कारा हो, मस्कारा लगायो भने मिल्छ होला नि है।
मस्कारा के आँखामा लाउने, केमा लाउने?
परेलामा, परेलीमा लुकाइराख न अँगालोमा।
बुढो डर लाग्यो आँखाभित्र चाहिँ।
खै डर के आगे जित्यो भने थाहा होइन।
बेबी
खै
बेबी
ल ल ल ल ल, एकछिन एकछिन एकछिन,
के भयो? आत्यो भने झन् बिग्रिन्छ है बुढो।
त्यही त एकछिन भन्दैछ तिमी ए गर्छ अनि
त्यो आन्द्रा भुँडी निकाल्दैछ मेरो मस्काराले। हात छेकिहाल्यो, हातले छेकिहाल्यो।
ला तिम्रो मस्काराको डल्लो पऱ्यो मेरो त। यता होइन।
यहाँ कस्तो बाक्लो भएको सेन्सेसन भयो।
अँ अँ, त्यसलाई कसरी मिलाउनु मिल्छ अब?
त्यही मस्काराले मिल्छ क्या।
भयो।
क्लोजली पनि देखाउँछु रोक्नु तपाईँहरूलाई। सबै रेडी भइसकेपछि म पुरै मेरो बुढाले मलाई रेडी गरिदिनु भएकोमा पुरै रेडी भइसकेपछि हजुरहरूलाई पनि देखाउनेछु। ए बुढो खोल्ने हो यसरी।
बिग्रियो नि होइन, लिपस्टिक अरू छ त।
लिपस्टिक यो दुइटा मात्र ल्याएको छु मैले।
ल मिल अब, ला मिलाउनु मिल्यो त नि, जे पाइदिए
अह आफूले लगाउने हो मिक्स। अह होइन,
ला।
नाकमा लगाइदिँदा मेरो लगाइदिएको फाउन्डेसन सब गइसक्यो।
यो त्यो पिस मिलाउनु ओठले आफै त्यो त आफूले मिलाउनु हो नि यार, त्यति साह्रो पनि मलाई ऱ्याक नगर न।
भयो,
खै
माथि बिग्रिसक्यो।
खै छैन छैन बिग्रियो। ल मिलाउ मिलाउ।
मेरो राम्रो लुक्समा हेरौँ,
छोडौँ अब, यहाँ त हेर्दैन हेर न, यतिवटा भइसक्यो, त्यो पनि भइसक्यो। के के गर्ने अब? अब यो बाँकी छ होला, खोइ यता आएर
डर लाग्छ अलि त। भयो, कति लगाएको? आमामामामा, आमामा,
कपाल मैले भेट्छु। ल अब यो चाहिँ टाउकोमा लाउने कुरा हेर्नु गाइज, ला तिम्रो मस्कारा तल यस्तै गर्छ तिमीले।
कस्तो?
आँखामा तल मस्कारा मिलायो।
आफूले आँखा चिम्र भन्छ अनि।
ला सब कालो लाग्यो बुढी। डुप्लिकेट मस्कारा रहेछ नि, सब कालो लाग्यो। ला झन् हातको पनि कालो टाँस्छ कि।
धेरै नै बिग्रियो। तिम्रो स्किल हो नि त बुढा यो।
आँखा बन्द गर।
खालि आँखा बन्द गर भन्छौ तिमी।
खै तिमीलाई त फेरि
ब्लसले छोप्न थाल्यो कालो,
छोपिँदैन र?
के थाहा
छोपिन्छ नि यार बुढी,
छोपिन्छ?
त्यस्तो कालोलाई त गोरो बनाइदिन्छ मेकअपले, अनि अब यो ब्लसले छोप्दैन तिम्रो त्यो कालोलाई।
त्यही मेकअपले बनाउँछ, ब्लसले पनि कालो छोप्छ भन्ने कुरा भर्खर थाहा पाएँ। अब अर्कोचोटि मेकअप गर्दाखेरि कालो लाग्यो भने ब्लस गर्छु।
अब के चाहिन्छ अब अरू?
भयो तिमीलाई?
अरू न होइन, यो लाउनु बाँकी छ त।
भयो? यही मैले पिनहरू पनि ल्याइदिएछु।
त्यो त मलाई आउँदैन।
ल के भयो? ए त्यसो भए
खै कपालले यस्तो छेउछेउ मात्र, अगाडि मात्र, पछाडि पर्दैन। हजार बार टोका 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 हजार बार।
भयो, मेकअप रेडी हो तिम्रो पुरै? मैले यतापट्टि हेभी मेकअप जस्तो लागिरहेको, यतापट्टि अब हेर्छु पछि गएर।
हो हो।
म भन्दिनँ कि बेबी, पछि गएर हेर्छु, छोड्नु न। तिमीलाई भयो जस्तो लाग्यो भइहाल्यो नि।
खै त होइन, लाउनै आउँदैन मलाई। आमामामामामा, तिमीलाई टाइम लाग्दो रहेछ कहीँ जानु पऱ्यो भने।
अब अर्कोचोटि देखाएर भन्छौ ढिलो भयो भनेर।
भन्छु त नि।
किन? तर मैले कहिले ढिलो गर्दिनँ, त्यस्तो गर्छु अरूले जस्तो। अनि पिनहरू लगाइदिइरहनु भएको छ है मेरो बुढाले मलाई। अब कता लाउनु पर्छ जस्तो लाग्छ त्यति लगाऊ। भयो?
अब टप पनि लगाइदिन्छ।
टपमा एउटामा म आफै
ल ल आफू मलाई डर लाग्छ।
फुल तिम्रो रेडी हो तिम्रो साइडबाट? भयो? भयो रेडी? ल म राम्ररी हेर्छु ल। रोक्नु है गाइस, म अहिले तपाईँहरूलाई नजिकबाट देखाउँछु मेरो। सो गाइस, मेरो फाइनल लुक चाहिँ यस्तो छ। उहाँले मलाई गरिदिनु भएको मेकअपलाई हेर्नु है, आई मेकअप यस्तो छ।
त्यो उसैले बिगारेको गाइस।
जे पनि बिग्रेपछि मैले बिगारे हुन्छ तिमीलाई होइन। रोक्नु ल, यो आई मेकअप हेर्नु है, राम्रोसँग गाजल लगाएको हेर्नु। यहाँ तल पनि मस्कारा लगाइदिनु भएको छ मेरो बुढाले मलाई। अनि यतापट्टिको गाजल चाहिँ ठिक रहेछ, यतापट्टिको आई मेकअप पनि ठिक छ। अनि this is my final look. मलाई बब पिन लगाइदिनु भएको पनि मिलेको रहेछ। यहाँ लगायो, यहाँ चाहिँ यहाँ माथि लगाइदिनु भएको रहेछ। गाइस हेर्नु, मेरो बुढा एकदम खतरा मेकअप आर्टिस्टको रूपमा यतापट्टिको साइड नहेरेर यतापट्टिको साइड मात्रै हेर्ने हो भने चाहिँ उहाँले एकदम राम्रो मेकअप गर्नुभएको छ होइन। अब म तपाईँलाई मेरो सुटिङमा मेकअप आर्टिस्टको रूपमा लानलाई एकदम तपाईँ रेडी हुनुहुन्छ। ओके गाइज, अहिलेको लागि चाहिँ यति नै। बाई बाई, सबैजना राम्रोसँग बस्नु होला। अनि हाम्रो मेकअप भिडियो कस्तो लाग्यो हजुरलाई पक्कै पनि कमेन्ट गर्नु हो। तिम्रो भुँडी देखे पत्ता। अनि कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Love you all, bye bye, take care. हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु। बाई बाई गर्दै बुढा।
Bye guys.